र हजुरले यहाँ आश्रममा धेरै नानीहरूलाई देखरेखहरू गरिरहनु भएको छ है, यो आश्रमको नाम साथै एड्रेसहरू र यहाँको सुख सुविधा बारेमा बताइदिनुहोस् न।
यो हाम्रो यो आश्रमको नाम चाहिँ आनन्दम डिसेबल सेल्टर होम भन्छ। जग्गाको नाम चाहिँ हो धरनीपुर पाइपलाइन, एकदम रोडको छेउमै छ। र यहाँ नानीहरू यसो त विगत सालसम्म 15-16 जना थियो र अहिले त्यसमा कतिजना चाहिँ घर गयो, कतिजना चाहिँ अब आफ्नो परिवारले लिएर गएको छ हो। र अहिले फिलहाल चाहिँ यहाँ जो तपाईँहरूको समक्षमा जो बसिरहेको छ है उहाँहरू नै हुनुहुन्छ हो। र म चाहिँ यो नानीहरूलाई यहाँ यिनीहरूको माने सेवाहरू गर्छु म आएर, यिनीहरूलाई हेरचाह, यिनीहरूलाई एजुकेसन, अघि सरले भनिहाल्नुभयो होइन, उनीहरूको रहनसहन साफसुथराको लागि एजुकेसन भन्दा पनि प्राइमेरी एजुकेसन हामी दिन्छौँ।
हजुर
प्राइमेरी एजुकेसन जसरी हामीले अब नेचरको बारेमा होइन, परिवहनको बारेमा, त्यसको बादमा धेरै जति पनि अब नलेजेबल कुरा जो छ प्राइमेरी स्कुल जो पढाउँछ त्यही पढाइ हामीले थ्योरिकली डेली नै हामीले क्लास गर्छौँ। र साथै नानीहरूलाई एक्सर्साइजहरू हो र त्यो चिजहरू चाहिँ म नानीहरूको आफ्नो यसमा लागि चाहिँ म हेरचाहहरू चाहिँ म गर्दछु।
सर, विशेष गरी यहाँनिर विकलाङ्गहरू हामीले देखिरहेको छु है, कसरी उहाँहरूलाई खोज्नुहुन्छ या तपाईँ भएकोमा ल्याइदिनुहुन्छ कि के कस्तो पाराले उहाँहरूलाई यहाँ आश्रमसम्म ल्याउने सुविधा छ?
होइन, खोज्नु भन्दाखेरि पनि हामीलाई जब थाहा भयो भने चाहिँ हामी गएर इन्भेस्टिगेसन गर्छौँ र उहाँको फ्यामिलीहरूले आश्रमको लागि आश्रममा राख्नु चाहन्छ भने उहाँहरूको अभिभावकको मन्जुरीमा नै हामी यहाँ उहाँहरूलाई लिन्छौँ। र यसो पनि अब धेरै मानिसहरू चाहिँ खोजबिन गरेर आउँछ र मेरो पनि यस्तो छ उस्तो छ, मेरो नानीहरूलाई तपाईँले राख्नु सक्नुहुन्छ भनेर चाहिँ उहाँको चाहिँ अब नानीहरू कतिवटा चिज चाहिँ अब हेल्थहरू उनीहरूको सबै हेरेर क्या, त्यो हेरेर चाहिँ हामी यहाँ लिन्छौँ।
हजुर
यहाँ निःशुल्क, यहाँ के छैन, हामी सिर्फ सेवा गर्नु मात्रै हो। हामी उहाँलाई हेरचाह, उहाँको रहनसहन, उहाँलाई पालन पोषण, जसरी एउटा बाबाआमाले छोराछोरीलाई कसरी पालन पोषण गर्छ त्यसरी नै हो। उनीहरूलाई कोही दुख बिमार भयो माने एउटा जो गर्नुपर्ने अभिभावकले त्योभन्दा बेसी नै हामी गर्नु सक्छौँ हो।
हजुर।
अनि कुनै प्रकारको यहाँ कोही कसैले त्यो पैसा लाग्छ भन्ने खालको कुरोहरू त छैन, हामी यहाँ धर्म गर्नु मात्रै बसेको हो। र यसको फाउन्डर चाहिँ श्री बसन्त सुनारज्यू हुनुहुन्छ, उहाँ खुद पनि विकलाङ्ग हो। उहाँले बहुत प्रकार माने यति साह्रो दर्द सहेर पनि 24 घन्टा उसलाई दर्द भइरहेको हुन्छ, फेरि पनि उहाँले नानीहरूको निम्ति यो आश्रमलाई धेरै अझै प्रगति अझै अगाडि बढाउनुको लागि उहाँले जहाँ तहाँ बिचरा मागिहिँड्छ होइन, उहाँले आएर जो जो पनि चिज हुन्छ नानीहरूकै सहयोग पनि लाग्छ, त्यो खालको चाहिँ सेवा हामी यहाँ गर्छौँ।
र यहाँ जति पनि नानीहरू छ यहाँ यो सराउन्डिङ एरियाभित्रकै छ कि टाढा टाढाको पनि छ नानीहरू?
टाढा टाढो पनि छ, टाढा टाढो भन्दाखेरि पनि अब च्याङबारी यहाँदेखि मोटामोटी 10-12 किलोमिटर त हो हो।
हजुर
यता तोतापाडा हाम्रो जुन चाहिँ नानी छ यहाँ पवित्र नानी हो, उहाँ पनि तोतापाडा टी गार्डनको हो, तर त्यही 10-12 किलोमिटरको डिस्टेन्समा छ हो।
हजुर
अनि यहाँ जो हाम्रो गुरुजी उसको एउटा बिचरा एउटा खुट्टै छैन होइन, उहाँको चाहिँ अलरेडी नै कलकत्ता घर हो।
हजुर हजुर।
उहाँ सिलगढीमा उहाँको आफ्नो कामधाम चल्दाखेरि आज यो अवस्था हुने चाहिँ उहाँले यहाँ आएर उसले आश्रय लिएको छ र उसको सबै किसिमको सेवाहरू हामी गर्छौँ।
र जति पनि हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ र कसैको घरमा नि यस्तो डिसेबल नानीहरू छ भने हजुरसँग कसरी सम्पर्क गर्न सकिन्छ?
हाम्रो जस्तो कि तपाईँको यहाँको फाउन्डरको नाम चाहिँ हो श्री बसन्त सुनारज्यू हो, उहाँको कन्ट्याक्ट नम्बर छ होइन, उहाँलाई कन्ट्याक्ट गरेर कस्तो के छ नानीको सिचुएसन चाहिँ कस्तो किसिमको छ, कुन किसिमको डिसेबिलिटी हो त्यो हेरेर नै हामी उहाँलाई हामी यस आश्रममा बस्नु सक्छौँ उहाँ भनेर चाहिँ हामी स्वीकार गर्छौँ।
हजुर हजुर। सर, अब अहिले धेरै प्रकारको मान्छेले सेवाहरू गरिरहेको छ है, हजुरले चाहिँ यहाँ मतलब डिसेबल नानीहरूकै सेवा गर्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
यो चाहिँ म चाहिँ के भन्छु भनेपछि म त योभन्दा पहिला एक्चुअली म टी गार्डनको एसिस्टेन्ट म्यानेजर हो, बुझ्नुभयो त।
हजुर।
एक्चुअली मैले यहाँ यो हजुर लङ्काबाट होइन, म यो धरनीपुर टी स्टेट भन्छु कि पहिला म यहाँ एसिस्टेन्ट म्यानेजरको पोस्टमा आएको थिएँ।
लङ्कापाडाको? लङ्कापाडा टी गार्डन? हजुर हजुर
आउँदाखेरि मैले सुनेँ कि यहाँ विकलाङ्ग एउटा आश्रम छ अरे भन्ने सुन्दाखेरि चाहिँ मैले जब सुनेर जब मेरो स्टाफहरूसँग आएँ हेरेँ हो, त्यो हेर्दाखेरि चाहिँ अब नानीहरूको जुन किसिमको देखेँ मैले, कोही अब बाई बर्न जन्मे अन्ध जन्मे लुला लङ्गडा जो अवस्था देखेर त्यो देखेर चाहिँ मेरो पनि एउटा आन्तरिक हृदयबाट जागेँ कि म पनि के कुछ कर्महरू गरौँ भन्ने चाहिँ मैले परिवारमा पनि सोधेँ, यस्तो चाहिँ देख्यो त्यहाँ त हो, हामी पनि के कुछ त गर्नुपर्छ हौ, यही त मेन कर्म हो।
हजुर हजुर।
यहाँ बित्थामा हामी प्रयागराज जानुपर्छ, घरि कहाँ जानुपर्छ, त्यो सब हामी नगरेर चाहिँ म यसको सेवा गर्छु भनेर चाहिँ मैले अहिले बगानबाट रिजिग्नेसन दिएर चाहिँ होल टाइम भएर नै म यहाँ नानीहरूलाई सेवा गर्नु बसेको छु। त्यही हो।
अनि सर, अब घरमा तपाईँले अब कामहरू छोडेर आउनुभयो भने अब घर पनि त पाल्नु पऱ्यो सर, तपाईँ गार्जेन हुनु, त्यसको चाहिँ के कस्तो साधन छ?
त्यस्तो के कस्तो भने मेरो नानी पनि एउटा एनजिओसँग सम्पर्क छ, के अरे सिनीमा त्यसले अब एउटा जब्स गर्छ एनजिओमा होइन, समाजसेवकी नै हो त्यो पनि।
हजुर।
र अहिले फिलहाल त्यसले एमएसडब्लु पनि गर्दैछ, मास्टर सोसल वर्क पनि गर्दैछ सिलगढीमा। र त्यसले भने छोरीसँग मेरो एउटा सल्लाह भएन बाबा, म त्यसो पनि म आफ्नो एनजिओमा काम गर्छु। तब एकपल्ट हामी यो चिज पनि तपाईँले प्र्याक्टिकली गरिदिनु भयो भने के हुन्छ नि, हाम्रो परिवारको त्यस्तो के असुविधा हुँदैन, खानु पाए आफ्नो खानु माने एरेन्जमेन्ट गर्नु पायो भने भइहाल्छ, तर सेवा नै पहिला धर्म भन्ने हिसाबले चाहिँ परिवार सल्लाह भएर चाहिँ मैले आफ्नो कामसाम सब छोडेर चाहिँ म यो नानीहरूको सेवामा लागेको छु।
र जति पनि हजुरलाई हेर्नु भएको छ लगत टाइम्स मार्फतमा है, के सन्देश दिन चाहनुहुन्छ, के कस्तो सेवाहरू गर्नु भनेर एउटा सन्देश दिन चाहनुहुन्छ हजुर?
सन्देश त म यो दिन चाहन्छु कि मानवताको हिसाबमा मान्छेले एउटा आफ्नो है आत्मा जाग्नुपर्छ। आज यो विकलाङ्ग नानीहरू होइन, जो जो अवस्था छ यिनीहरूको होइन, यिनीहरूलाई सबैले नै अलिकति याद गरिदियोस् कि यो आश्रममा आज यो विकलाङ्ग नानीहरूलाई कति प्रकार कति राम्रोसँग पालन पोषण गरेर राखेर यिनीहरूको एक चाहिँ यिनीहरूलाई खानु लाउनु मात्रै होइन, यिनीहरूको फ्युचरको बारेमा जो अघि सञ्जय सरले भन्नुभयो होइन, एजुकेसनदेखि लिएर सबै कुरो र सबैकोमा एउटा मन भावना एउटा जाग्नुपर्छ कि यो विकलाङ्गहरूलाई, यो दिव्याङ्गहरूलाई चाहिँ हामीले के कुछ गरौँ भनेर चाहिँ उहाँले पनि यसमा सहयोग दियोस् भन्ने चाहिँ म बिन्ती गर्दछु।
हस् त है, हजुरको सेवाको भावना यसरी जागिरहोस् है, ईश्वरले सधैँ सधैँ तपाईँलाई स्वस्थ राखोस् भन्दै हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद।